महोत्तरीको पिपरा गाउँपालिकामा विजय जुलुसमा टाटा सुमो गोल्ड दुर्घटना हुँदा 5 जना घाइते भएका थिए। तर अरूभन्दा बढी अवस्था गम्भीर भएकी महिलाको सोमबार राति मृत्यु भएको छ। पिपरा गाउँपालिका 5 सहरवा स्थित आफै गाडी अनियन्त्रित भएर रोडमै गाडी पल्टेका थिए भने 5 जना मध्ये 2 जना गम्भीर अवस्थामा थिए। तीमध्ये पिपरा गाउँपालिका वार्ड नम्बर 4 की महिला एकजनाको मृत्यु र अर्का घाइते भएको प्रहरीले जनाएको छ। गाउँपालिका अध्यक्ष राम जानकी यादवको अनुसार विजय जुलुसमा आम मान्छेको खुसी यति थियो कि कोही मोटरसाइकल लिएर त कोही चार चक्का लिएर सहभागी भएको थियो। हामीहरू सबै जनतानिर गएर धन्यवाद र आशीर्वाद लिँदै गइरहेको थियौँ। त्यही क्रममा हामी रतौलीबाट आउने क्रममा सहरवामा गाडी दुर्घटना भयो। हामी पुग्यो त्यो ठाउँमा, तब घाइतेहरू हस्पिटल लगिरहेको थियो। त्यसमा मेरो गाडी प्रयोग भएको छैन। जनताले आफ्नो खुसीले त्यो गाडी ल्याएको थियो।
देखियौ की भेलै तऽ आब ओहि दिन विजय जुलूस रहै। विजय जुलूसमे तऽ आम लोकके खुशी एतेक रहै ने जे कोइ मोटरसाइकिल, कोइ जैसे ट्रैक्टर, कोइ जैसे गाड़ी है ने, स्कॉर्पियो, टाटा सुमो, विभिन्न किसिमके गाड़ी लऽ के सब लोक निकललै जैसे। आब हमसब जैसे सेक्टर जाकऽ ओहि सब लोकके जैसे धन्यवाद दैत प्रणाम करैत जैसे निकलैत रहियै। ओहि क्रममे हमसब रतौलीसँ जैसे चलि अबैत रही अथीमे। आ जखन हमसब की कहै छै सहरवामे अयली तऽ हमरा सबके जे छै मालूम भेल जे से गाड़ी एगो एक्सीडेंट भऽ गेलै। पहुँचली ओहिठमा तऽ ताबे जे से घाइते सब जे से रहै, तकरा जे से लऽ जाकऽ हॉस्पिटलमे जे से इलाज करैके लेल जे से पठबेली।
जेनाकि घटनामे जमा 6 आदमी घाइते रहे, जाहिमे अपने के 2 आदमी एकदम गंभीर अवस्थामे रहे। गंभीर अवस्था के व्यक्ति के कतऽ अपने सब रेफर केलकै?
जेना अपनेके जे अइए इलाज होइवला रहै से सब अइए इलाज भेलै। ओ सब जे से उपचार भऽ कऽ सब घर परतलै। ककरो काव्यामे जे से इलाज भेलै। एगो बच्चा रहै जे से ओकरामे अपनेके बहुत खर्च लगलै। तहिना आओर अन्य आदमी सब जे रहै तकरा सबके उपचार करा कऽ ओहि जे से आ जकरा डॉक्टर जे से रेफर कलकै काठमाण्डू, काठमाण्डूके ट्रामा सेन्टरमे तुरन्त ओ पहुँचलै। ओकरा जे से हमसब भर्ना करेलियै। भर्ना करा कऽ जतेक एकटा मानवके हिसाबसँ लोक अपना बच्चामे अपना धियापुतामे खर्च करैत होतै, ताहिमे हमसब ईमानदारीपूर्वक कहूँ कमी कमजोरी नहि केने छियै। आ ओ घाइतेके जे है से परिवारजनके लोकसब भी रहै ओहिठमा, सब जे से जनै छै, सब जे से देखलकैए। आब घटना है, घटना तऽ दुर्घटना है तऽ दुर्घटना मानि लू जानिके नहि होइ छै। दुर्घटना तऽ जे है से आकस्मिक अबै छै। आब आकस्मिक अलै, हमरा सबके जे है से जतेक करऽके चाही ताहिमे हमसब पछाड़ी नहि छलियै। आइ अभी मालूम भेलै जैसे कि हुनकर मृत्यु भऽ गेलै। दुखके साथ ही आइ जे मानि लू बहुत दुख लागल, हमसब दुखी भी छी। आ ओहि की कहै छै मृतक परिवारके साथ हमर सबके संवेदना भी है। हुनका सबके जे छै हमसब की करबै की कहबै हुनकर जे से आब हुनका सबसँ बैठिके आब अबै छै लाश भी एतऽ, हुनकर जे से की कऽ सकबै तते हम अपन प्रयास कमी कमजोरी नहि रखलियै।
टाटा सुमो गोल्ड दुर्घटनामा परेर पिपरा बजारकी अन्दाजी 40 वर्षीय रामराजी देवी सोमबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी प्रकाश विष्टले जनाए।
साल 2 महिना 5 गते अन्दाजी दिउँसो 3:30 बजेतिर जिल्ला महोत्तरी पिपरा गाउँपालिका वडा नम्बर 5 सहोडवा मुसहर टोल नजिकै रतौलीबाट पिपरातर्फ आउँदै गरेको BR 06 PB 9474 नम्बरको टाटा सुमो गोल्ड गाडी चाहिँ यो आफै अनियन्त्रित भएर दुर्घटना भएको थियो। अब यो गाडीमा चाहिँ त्यतिखेर चाहिँ स्थानीय चुनावको माहौल भएको र त्यो स्थानीय चुनावको चाहिँ विजय र्यालीमा सहभागी भएको मान्छेहरू भन्ने बुझिएको छ। तत्काल त्यतिखेर चाहिँ 5 जना घाइते हुनुभएको थियो। घाइते भएका मध्ये सबैको उपचार चाहिँ जनकपुर स्थित अस्पतालमा भयो र त्यसमध्येको पनि एकजना चाहिँ अलि सिरियस हुनुहुन्थ्यो। त्यो सिरियस मान्छेको चाहिँ एकजना महिला हुनुहुन्थ्यो। उहाँ चाहिँ जिल्ला महोत्तरी पिपरा गाउँपालिका वडा नम्बर 4 बस्ने सोनफी दासको श्रीमती अन्दाजी वर्ष 40 को रामराजी देवी, उहाँ चाहिँ अलि बढी घाइते हुनुहुन्थ्यो। उहाँको चाहिँ त्यहाँ प्रादेशिक अस्पताल जनकपुरबाट पनि उहाँलाई चाहिँ रिफर गरिएको थियो, काठमाडौँमा ट्रमा सेन्टरमा रिफर गरिएको थियो र उहाँको चाहिँ उपचारको क्रममा यो गए राति मिति 2079 2 महिना 31 गतेको राति चाहिँ मृत्यु भएको भन्ने बुझिन आएको छ। र त्यतिखेर त्यो गाडी चाहिँ सडकबाट यसो नालीपट्टि चाहिँ खसेको र त्यो गाडी चल्न नसक्ने अवस्थामा भएको कारणले चालक तत्कालै फरार थियो। चालक तत्काल फरार भएको कारणले त्यतिखेर चाहिँ उसलाई चाहिँ पत्ता लाग्न सकेको थिएन र त्यो गाडी पनि त्यतिखेर चाहिँ चल्ने अवस्थामा नभएको कारणले त्यतिखेर त्यहीँको स्थानीय एकजना व्यक्तिले चाहिँ जिम्मा लिएर उसको मर्मत गरेर ल्याउने गरी चाहिँ उहाँले हाम्रो स्थानीय चौकीबाट जिम्मा लिएर जानुभएको छ। र अहिले यो जुन घाइतेको मृत्यु भए पश्चात हामीले त्यो स्थानीय चौकी मार्फत उहाँसँग सम्पर्क गरेका छौँ र सम्पर्क गरेर त्यो गाडी र गाडीको चालक चाहिँ उपस्थित गराउनको लागि हामीले उहाँलाई चाहिँ भनिसकेका छौँ र सम्भवतः छिटै उहाँले लिएर आउनुहुन्छ होला। यदि ल्याउनु भएन भने उहाँलाई पनि हामी कानुनी दायरामा लिएर आउँछौँ। र तत्कालीन अवस्थामा चाहिँ अब घाइते मात्रै भएको र उहाँको चाहिँ उपचारहरू पनि उहाँहरूले गरिदिरहेको कारणले तत्कालै त्यहाँ चाहिँ त्यसरी ल्याउन सक्ने अवस्था पनि भएन र गाडी पनि चल्ने अवस्थामा नभएको कारणले पछि उहाँहरूले त्यो उठाएर क्रेन सेन लगाएर उठाएर चाहिँ मर्मतको लागि भनेर लानु भएको छ र अहिले समन्वय हाम्रो भइरहेको छ र हामी यसलाई चाहिँ कानुन बमोजिम कानुनी।
कालीबाट घरतर्फ आइरहेको BR 06 PB 9474 नम्बरको टाटा सुमो गोल्ड इन्डियन गाडी रहेको थियो भने चालक समेत भारतकै थियो। तर गाडी पल्टिने बित्तिकै युवा नेता राहुल पाण्डेले चालकलाई भगाइदिएको थिए। स्थानीयको भनाइअनुसार गाडीको भन्सार पनि थिएन। जब प्रहरीले समात्यो त्योभन्दा पहिला नै चालकलाई भगाइसकेका थिए। यिनीहरू गल्ती गरे किनकि जस्तो किसिमले विजय जुलुस मनाउनु पर्थ्यो, तर यिनीहरू 40-45 वटा गाडी लिएर गयो। सबै गाडी इन्डियाबाट मगाएको थियो। गाडीको भन्सार पनि थिएन र सबै चालक लगायत जुलुसमा सहभागीहरू मदिरा सेवन गरेका थिए। दुर्घटनामा परेर गम्भीर घाइते भएकी महिलालाई थप उपचारका लागि काठमाडौँ स्थित ट्रामा सेन्टर हस्पिटलमा रेफर गरेको थियो। लगभग एक महिनापछि उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
हामी रही लड़ल चुनाव साइकिल छाप से मेयर में लड़ल है। हमर नाम भेल अमित कुमार पांडे, पिपरा गाउँपालिका वार्ड नंबर 1, घर हमर खैरबा भेल। विजय जुलूसमे वास्तवमे ओ सब विजय भेलखिन भव्य रूपसँ। ओ सब जुलूसके एगो जे होअक चाही, विजय जुलूसके एगो नियंत्रण होइ छै, खुशीके पक्ष रहै छै, ओहि हिसाबसँ एगो भेल। आदमीके 25-50 आदमी गेली रहै छै, खुशीके समय है जे है से सबरा हिल्ली मिल्ली प्रणाम पाती भेल। से नहि ई सब कऽ के ई सब अपनेके बहुत से बहुत 40-45 गो कएगो गाड़ी जे है से इंडियन नंबर गाड़ी सब इंडियासँ मंगेलखिन। वास्तवमे ई सब इंडियन गाड़ी मंगा के जुलूस लगाबऽ चललखिन। जुलूस लगाबे गेलखिन तऽ उम्हर से अबैत रहथिन, शायद रतौलीके मुँहे पर अपनेके घटना भऽ गेलै। घटना भऽ गेलै तऽ ओहिमे अपनेके क्रममे घटनाक्रममे अपनेके घाइते भेलै किछु आदमी। हिनका एगो लेडीज रहथिन, हुनका बेसी सीरियस भऽ गेलै, हुनकर नाम हमरा स्मरण नहि है। तऽ अपनेके हुनका डॉक्टर रेफर करके काठमाण्डू गेलै। काठमाण्डू गेलै तऽ ओहि जुलूसमे अपनेके सब कनिक गैरकानूनी ढङ्गसँ कुछ रक्सी फक्सी सब दारू उरू सब सेहो जे है से देखली पी पा कयने रहै, पूरा रहै वायरल रहै बात, हँसी मजाक ही हाँ दुनिया भरके रहै जे है से के लिए देखलियै एकदम गैरकानूनी ढङ्गसँ। एगो होइ छै ने जे जितली तऽ कनि जे है से के लिए एगो खुशीके उपलक्ष्य रहल तऽ कनि हिसाब किताब रहल, कोनो चीजके दायरा रहल, से नहि तऽ दायराके बाहर जाके ईसब गेलखिन केलखिन केलखिन तऽ घटना भेलै। घटना भेलै तऽ वास्तवमे घटना भऽ चुकल है, ठीक है। घटनेके क्रममे अभी इलाजे होइत रहै तऽ ओहि क्रममे ईसब अपन पावर तावर लगा के गाड़ी ताड़ीके सब छोड़ा उड़ा के फेर पठा उठा देलखिन। तुरन्तके तुरन्त ईसब तऽ बुझि गेलखिन, कहीं नहि इन्फॉर्मेशन केलखिन, नहि जिलामे इन्फॉर्मेशन, कहीं नहि इन्फॉर्मेशन केलखिन। ईसब एतबे पर राखि लेलखिन अपन। हमरा सबके मालूम भेलै तऽ हमसब तऽ एक बेर अपनेके बातो रखलियै, कहलियै बातके फेसबुक मार्फत रखलियै। ठीके हमसब विपक्षी रही, हमसब चुनाव हारि गेल छी, आखिर हमरो सबके 3000 जनता वोट देने है। रहि गेलै घटना भेलै, ओकर असल न्याय होअ पड़लै, ओहि क्षतिपूर्ति ओकरा मिलऽके चाही। बेचारा गरीब आदमी है, मरि गेलै। कहू हुनका प्रति हमरा सबके बहुत दुखद है, जहिएसँ सुनलियै तहिएसँ हमसब दुखद छी। हमरा सबके बहुत बहुत दुखके बात है। ताहि दुआरे हमे कभी हुनका सबके न्याय मिलऽके चाही। वास्तवमे गाड़ियोवलाके जे है से बजाके चाही, गाड़ियोवलाके बजाके बजाके तकर बाद अपनेके ओकरो जे है से के लिए कानूनी पूर्वक जे है विधि सब चीज होअक चाही, न्याय मिलक चाही। जिनका परिवारमे घटना भेलै हुनका साथ न्याय मिलक चाही। एहिसँ बेसी।
मृतककी श्रीमान सोनफी दासले भने, मेरो श्रीमती केही प्रयोग गरेका थिएन, सुपारी समेत प्रयोग गर्दिन, तर गाडी चालकको लापरवाहीका कारण आज यो दिन देख्नु परेको छ। खुसीको माहौलमा सहभागी भएको थियो।
ल, मेरो नाम भयो सोन्फी पासवान।
तपाईँको श्रीमती चाहिँ विजय जुलुसमा,
मेरो श्रीमती विजय जुलुसमा त्यो रामराजी देवी हो। अरू के भन्नु सक्छु, के भन्नु?
त्यो जुलुसमा जुन गएको थियो विजय नारामा है,
विजय जुलुसमा त्यही गएको थियो।
अनि त्यतिखेर अब मादक पदार्थ पनि सेवन गरेको थियो कि?
त्यो के गरेको छैन अहिलेसम्म, अनि सुपारी पनि खाएको छैन। अहिले केही सामानमा मात्रै त्यसको भोजनको भण्डारको मात्रै रोटी छ, त्यही भात हो, त्यही यो सब्जी भुजिया, अरू केही खाएको छैन।
तर त्यो दिन किन तपाईँले पठाउनु भयो त विजय जुलुसमा?
मैले पिठाएको होइन। अनि त्यसको आत्माको कुरा के हो?
सबके सब जाइ छै, सबके सब गेल।
त्यसको आत्माको कुरा के हो? अनि यो इन्सान व्यक्ति राम जानकी अनि बार बार समाजमा सेवा गरिरहेछ,
ओहिके लागि
त्यो कारणले अहिले घरसम्म कहिले निक्ले छैन, कुनै काम गरेको छैन, मजदुर किसान केही गरेको छैन। त्यो दिमागमा के भयो के नभयो, त्यसलाई त्यसको सुरक्षामा यो जुलुसमा के भएछ, पैसाको लोभ छैन। यो भोजन
उहाँ पार्टीमा पनि आबद्ध थियो कि?
पार्टीमा अब थिएन। अहिले त्यसको आत्माको कुरा के हो कि यो इन्सान व्यक्ति हो, त्यसलाई योलाई सुरक्षा गर्ने, यो बढी गर्ने, राम्रो खालको रास्तामा गाउँ समाजमा सबैलाई सेवा गरिरहेछ रामजानकी, त्यो कारणले
सबके सब नारा नहि
त्यसले पुगिसक्यो।
अनि जुन हस्पिटलमा लगभग काठमाडौँ चाहिँ कति दिन बस्नुभयो तपाईँको?
आज भयो 5 गतेको घटना भयो, 6 गतेसम्म यहाँ पुग्ने, यो 6 गते या 5 गतेसम्म, आज कति हो, 30 गते कि 31 गते, त्यो उपचारमा अनि पैसा त्यो त्यसको लमसम हामी दिमागबाट त्यस्तै टेस्ट गरेको 4 लाख रुपियाँ लमसम त्यो पार्टीले खर्च गरिदिन्छ।
उहाँको खर्च चाहिँ कसले, गाउँपालिकाले गरेको हो कि कुनै व्यक्तिले गरेको?
त्यो होइन, व्यक्तिले गरेको, त्यही गाउँपालिकाको व्यक्तिले गरेछ। अब यो नगरपालिकाबाट निक्लेछ, यो कहाँबाट यो विदेशी प्रोजेक्टको पैसा आएछ मलाई थाहा छैन।
अनि तपाईँहरू जुन तपाईँको श्रीमती बित्यो, त्यो न्यायको लागि के के कदम चाल्नुहुन्छ त अगाडिको दिनमा?
हामीले त्यसलाई सोध्नुपर्छ, त्यसलाई विचार गर्नुपर्छ, त्यसको आत्माको कुरो हो, हामीलाई कुरा होइन।
कथी करतै? सुनू, अपने कहै छी कथी करतै?
हामीले त केही अहिलेसम्म सम्पर्क गरेको छैन। हामी त दुख मान्छेको प्रीतमा यताउति हिँडिरहेको छु। मैले त्यसलाई केही सम्पर्क, त्यसको आत्मामा गाउँ समाजले भनिरहेछ यसलाई कुनै व्यवस्था गर्नुपर्छ, यो घरलाई सोध्नुपर्छ।
जुन अब कहिले बित्नुभयो त उहाँ?
खुसी से गेलै, खुशी से कहलकै।
अहिले डेट एक्सपायर अहिले भइसक्यो, आज भएको
आज भएको। उहाँको क्रियाक्रमको लागि गाउँपालिकाले अर्थात् या त अध्यक्षले उपाध्यक्षले केही सोचेको छ कि छैन? अहिलेसम्म तपाईँको घरमा आएछ कि छैन उहाँ?
अहिले आएको छैन। त्यही वहीँ त्यो ट्रफी अफिसमा त्यो चेक गरेर त्यो पोस्टमास्टर गरेर न त यहाँ पुगिसकेको थियो। अहिले त्यो त्यहाँ कागज पत्र बनाउने, त्यो पोस्टमास्टर गर्ने, अब यहाँ पुग्न सक्छु।
त्यो चालक पनि इन्डियाको थियो, गाडी पनि इन्डियाको थियो, अनि चालकलाई के सजाय हुनु पर्यो त?
हो,
किनकि चालकले चाहिँ मादक पदार्थ चाहिँ सेवन गरेको थियो है।
अहिले त्यो के गरेछ नगरेछ हामीलाई त थाहा छैन, अनि कसरी भन्ने झुटो कुरो।
यो घटना 2079 जेठ 5 गतेको भएको थियो, तर यो घटना एउटा संवेदनशील घटना हो। अध्यक्ष, उपाध्यक्ष लगायत सबै जनप्रतिनिधिहरू भन्छन् कि हामी जनताको सेवक हौ, तर उल्टै जनतालाई नै मार्दैछन्। आफूलाई भन्छन् कि समाज सेवा गर्न आएको हो, तर समाजलाई नै अन्ध्यारो बाटोमा लग्दैछन्। के यही हो नेताको काम? आफू जितेपछि जनतालाई विजय जुलुसमा लग्ने अनि जनतालाई मार्ने। गाउँपालिका अध्यक्ष भन्छन्, हामी कुनै गाडी मगाएको थिएन, इन्डियन गाडी आफै आएको थियो। तर सही कुरा भनौँ भने गाडी आएको कहाँबाट? जब उनीहरूले मगाएको थिएन भने त्यहाँको युवा नेता राहुल पाण्डेले किन गाडी छोडायो र चालकलाई किन भगायो? यो एकदमै गम्भीर प्रश्न हो। यो घटनाको छानबिन भइरहेको छ भने जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी प्रकाश विष्टले जानकारी दिए। महोत्तरीबाट मौसम झाको रिपोर्ट।